अध्यक्षज्यू, एनटिएनसी चिफ र सिएनपीको प्रवक्ता र सहायक संरक्षण अधिकृतज्यू, त्यस्तै गरेर हाम्रो buffer zone forest community users ग्रुपहरूको चाहिँ अध्यक्षज्यू, हाम्रो कन्स्ट्रक्सन एसोसिएसनको अध्यक्षज्यू, हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यू र अन्य सम्पूर्ण तपाईँहरू यो प्रेस चौतारी 24औँ वर्षगाँठको चाहिँ उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समितिमा रहनुभएका, कार्य समितिमा रहनुभएका र अन्य पत्रकार प्रतिनिधित्व गरेर आउनुभएका पत्रकार महोदयहरू, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू र सम्पूर्ण व्यक्तित्वहरूलाई मैले अहिले सधैँका नमन गर्न चाहेँ। र यो सन्दर्भमा मलाई एउटा म चाहिँ त्रिभुवन युनिभर्सिटीको प्राध्यापकको नाताले र नेपाल भेटनरी एसोसिएसनको केन्द्रीय उपाध्यक्षको नाताले र म लामो समयदेखि चितवनमा पनि वन्यजन्तु संरक्षणसँग र फोहोर मैला व्यवस्थापन यस्तै यस्तै यिनै यिनै कुराहरूमा समावेश भएको हुनाले पत्रकारहरूको माझमा चाहिँ म अलिकति चिरपरिचित नाम भएको हुनाले यो ठाउँमा चाहिँ अब यसरी यो अलिकति के कस्तो माहौलमा यो अन्तर्क्रिया जाने हो र कहीँ कतै केही इनपुट्सहरू दिनुपर्ने भयो भने भनेर चाहिँ होला मलाई तपाईँहरूले यहाँ उपस्थित गराउनु भयो। म धेरै यसको बारेमा धेरै विज्ञ त होइन, तर मैले जानेका केही केही कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु। अघि हाम्रो माननीय विशिष्ट अतिथिज्यूले केही कुराहरू भनेर जानुभएको थियो, अहिले उहाँ हुनुहुन्न नभए तापनि उहाँलाई सम्झन चाहन्छु। उहाँले एसडिजी गोल्सका कुराहरू गर्नुभएको थियो, दिगो विकासका केही कुराहरू गर्नुभएको थियो। हामीहरूले केही केही कुराहरू चाहिँ हामी अन्तर्राष्ट्रिय कमिटमेन्टमा छौँ। हामीले के बुझ्नुपर्छ भने हाम्रो केही केही कमिटमेन्टहरू अन्तर्राष्ट्रिय कमिटमेन्ट हो। हामीले बाघको सङ्ख्या दोब्बर गर्छौँ भनेका छौँ, हामीले अरू त्यस्ता त्यस्ता धेरै छन्। 2030 भित्रमा चाहिँ रेबिज उन्मूलन गर्छौँ भनेका छौँ, खोरक उन्मूलन गर्छौँ भने यस्ता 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 धेरै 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 हामीहरूले चाहिँ कमिटमेन्ट गरेका छौँ। बेग्लै कुरा हो कति हामी पुरा गर्न सकौँला, कति गर्न नसकौँला, तर राज्यको दायित्व हुन्छ र हामी त्यो राज्यका नागरिक भएको हुनाले र विशेष गरेर हामीहरू जसले नुन खाइरहेका छौँ, हामीहरूको त्यो दायित्व हो कि राष्ट्रले गरेका कमिटमेन्टहरू, इन्टरनेसनल कमिटमेन्ट, रिजनल कमिटमेन्टहरूमा चाहिँ हामीले सकिएन भनेर हामी बाहिर जान सक्दैनौँ। त्यसैका क्रममा अब हामीसँग चाहिँ फेरि थपिएर आएको छ कि फरेस्ट कभरलाई चाहिँ अहिले भर्खरै अब आयो, फरेस्ट कभरलाई चाहिँ यति मेन्टेन गर्ने भनेर आयो। अब यसले हामीलाई एउटा च्यालेन्ज के गरिदिएको छ भने हामीले विकास गर्नु परेको छ, तर विश्व अब जङ्गल बचाउनेतिर जाँदैछ। हाम्रा बाबुबाजेहरूले बचाइदिएको जङ्गल थियो, त्यो हामीले गरेका होइन। हाम्रा बाबुबाजेहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँहरूले जोगाइदिनु भएको थियो जङ्गलहरू। केही कारणले अब उहाँहरूको नियम कानुन कडा थियो, उहाँहरू जङ्गलप्रतिको माया थियो, त्यो कारणले भएको थियो भने अहिले हामीलाई विकासको क्रममा आउनुपर्ने अवस्था आएको छ। यसै सन्दर्भमा विकासका साथमा मानव द्वन्द्व, विकासको क्रममा संरक्षणसँग मुठभेड अथवा द्वन्द्व, यो आजको कुरा होइन, यो आदिमकालदेखि हुँदै आएको थियो। जुन बेला मानिस गुफाबाट बाहिर निस्किन थाल्यो त्यो बेलादेखि नै उसको द्वन्द्वहरू हुँदै जाँदै थियो। त्यो बेलामा उसले जित्दै जानुपर्ने थियो, उसको बाध्यता थियो, थोरैमा थियो, प्रकृतिसँग त्यसले जति गरे पनि विनाशको देखिन्न थियो भने अहिले चाहिँ मानवले गरेका, आफ्नो लागि गरेका सृजित, आफ्नो समाजको लागि गरेका सृजित अथवा विकासको नाममा गरेका कामहरूमा चाहिँ द्वन्द्वहरूको प्रतिभूतिहरू चाहिँ धेरै भएको छ। र फेरि एउटा कुरा के पनि साँचो हो भने मानवले जति नै फुर्ती लगाए पनि नाति एउटा भाइरसले आएर भएको नाक त छोप्न पर्ने बनाइदिएको छ भने मानवले द्वन्द्व गर्छु, विनाश गर्छु भनेर म जितुला भनेर चाहिँ नचिताए पनि हुन्छ। बेग्लै कुरा हो, एउटा गैँडालाई चाहिँ कतै पऱ्यो होला, अब ऊ गयो, उसको गयो, ज्यान गयो, अहिले संवेदनशील भयो। बाघलाई चाहिँ कतै कुनामा पारेर चेपमा पारेर मारियो, अब त्यस पछाडि यहाँ यहाँ भनियो, हामी अब त्यो छौँ। तर त्यसको पीडाहरू कहीँ अहिले होइन, दसौँ वर्ष पछाडिसम्म गएर आउनेहरू छ। यिनी मात्रै होइन, समाजमा अहिले यति धेरै कुराहरू छन्। अलकत्रामा डुबेका गाईहरूको उपचार गर्दा गर्दा गाडीले हानेका कुकुरहरूको उपचार गर्दा गर्दा म यहाँ भैरवा जहाँ पनि म कति पीडित छु, मैले आफूलाई त्यो भन्न साध्यै लाग्दैन। त्यस्ता अब मानवका चाहिँ त्यो फेरि के भने नि संवेदनहीनताको कुरा हो यो। र यो दोष कहाँ जान्छ भने यो हाम्रो शिक्षा प्रणालीमा जान्छ। कतै मलाई अघि भन्नु मेरो पूर्व वक्ताले भन्नुभएको थियो शिक्षामा हाल्नुपर्छ भनेर। भन्न खोजेको शिक्षामा नै केही कुरा मिसिङ छ, शिक्षामा नै संवेदनशीलता मिसिङ छ, शिक्षामा नै त्यो कुराहरू आउनुपर्नेछ। 30औं वर्षको शिक्षामा सायद कतै चुकेका रहेछौँ भने त्यो भनेको हामी अरू कुरा सबै हुन सक्यौँ तर मानव हुन सकेनौँ। भनेपछि अब हामी मानव हुनुपर्नेछ। अब टाढाको कुरा केही पनि छैन, गर्न केही गाह्रो होइन। एउटा गाडी बिग्रिन्छ, उकालोमा गाडी बिग्रिन्छ, गाडी बिग्रियो ल ठिक छ, उहाँहरूलाई गाह्रो थियो, यता थियो, भोक लागिरहेको थियो, उहाँहरूले गाडी फेर्ने क्रममा दुई चारवटा ढुङ्गा राख्नुभयो, यताउता गर्नुभयो, गाडी बन्यो, जानुभयो। त्यो गाडीमा आएर त्यही बाटै ढुङ्गामा उछिटेर अर्को मोटरसाइकलवाला मऱ्यो। केही ठुलो कुरा थिएन। त्यसलाई चाहिँ प्रत्येक गाडीमा चाहिँ लाइट छ कि छैन र यो छ कि छैन भनेर घुस खाने उसले चाहिँ ट्राफिकले तपाईँले त्यो कोन बोक्नु भएको छैन, चारवटा रिफ्लेक्टिभ कोन राख्नुपर्छ, तपाईँले ढुङ्गा प्रयोग गर्ने पाउनुहुन्न, रिफ्लेक्टिभ कोन राखेर तपाईँको गाडीको इन्डिकेटिङ गरेर बनाउनुहोस्, त्यस पछाडि त्यो लैजानुहोस्, तपाईँको कुनै पनि इकोलोजिकल फुटप्रिन्ट हुनु हुँदैन भनेर हामीले कुनै विकासको क्रममा अथवा कुनै मुभमेन्टको क्रममा अथवा कुनै कार्यक्रममा कतै हामी दिन्छौँ त, चाहे त्यो कन्स्ट्रक्सन होस्, चाहे हामी गएको वनभोज होस्। अरू ठाउँका मान्छेहरूले चाहिँ जङ्गलमा गएपछि खल्तीमा हालेर ल्याउँछन्, अरूले फ्याँकेको प्लास्टिक छ। अहिले यहाँ मैले गाई आसामतिर गाई मरेर हेऱ्यो कि यसो हेऱ्यो, त्यही पनि गरिहाल्नु न पोस्टमार्टम भनेर हेऱ्यो, यति यति प्लास्टिक निकाल्नुपर्ने अवस्था मैले अहिले बेहोरिरहेको छु। अघि हाम्रो पूर्ववक्ताले भन्नुभयो, उहाँ हाम्रो उसमा चाहिँ सेवानिवृत्त वक्ताले भनिसक्नु भएको छ। पिकनिक खान गयो, पिकनिक खाएपछि चाहिँ गएर पुरा बोतल फुटाएर त्यहाँबाट चाहिँ त्यो भोज गरेर आइरहेको छ। मानव समाज संवेदनशीलताबाट कहाँ दानवतिर कहाँ पुग्दैछ के छ हामीसँग निकाय। मैले अब अरू टाढा जाँदिनँ, म देवघाटको चाहिँ म प्रत्येक यहाँ चितवनमा भएँ भने चाहिँ म एकचोटि देवघाट जाने मेरो ऊ नै हुन्छ। गाईको सेवा गरेँ, गएर गएर एकचोटि हात धुने मेरो सकेसम्म गर्ने कोसिस गरेको छु। त्यहाँ गएर हेऱ्यो, आउँछन् पुलिसहरू कहिलेकाहीँ, सर के कता भने यस्तो यस्तो यस्तो। उनीहरूको चासो चाहिँ कसले त्यहाँ एउटा गाँजा फुक्न आयो कि अथवा कोही दुईटा जोडी चाहिँ कतै आयो कि स्कुटर आयो कि भनेर तिनीहरूसँग त्यो बढी हुन्छ। तर त्यो पिकनिक खाउन आउँदाखेरि हो हल्ला गरेर तिनीहरूले त्यो छोडेको तिनीहरूको आँखाले कसरी देख्दैन? म तिनीहरूलाई पटक पटक त्यही भन्छु कि तिमीहरूले कसरी देख्दैन हो? कसरी होइन सर, मान्छे नै छ तिन चार होइन, त्यति त होइन कि तिमीहरू अलि देखे पनि तिमीहरूलाई ए बेकार त रक्सी खा गरेर केही भने बेकार नि हुन्छ, बेकार हाम्रो टाउको मात्रै किन दुखाउनु पर्ने भनेर तिमीहरू त्यही भन्छौ भनेर चाहिँ मैले तिनीहरूलाई पटक पटक भनिरहेको हुन्छु कि उनीहरूको ध्यान त्यसबाट केही पाउनेवाला छैनन्। उनीहरूले बरु यतातिर जोडी आएका छन् भने ए तिमीहरूको ए यस्तो छ यहाँ आउँ भनेर बरु अलिकति झर्नुपर्छ कि के हो, भगवान् जानोस्, म त्यो फेरि त्यता पनि जाँदैन। आज पनि यही कुरामा चाहिँ खोइ हाम्रो सुरक्षा निकायका मान्छेहरू, खोइ पोलिसीका मान्छेहरू, खोइ सडक विभागको मान्छे, खोइ त हामीले डिस्कसन गरेको। अब समाधान के? एउटा कुरा के छ भने हामीले बुझ्नुपर्ने छ, स्कुलबाट फर्किरहेको बच्चा झोलासहित नालामा डुबेर हराएको पनि त हामीले देख्यौँ। कन्स्ट्रक्सनको क्रममा छोडिएको खाल्टोमा बाइकसहित मान्छे गएर मरेका पनि त कथाहरू आयो। गैँडाको कुरा आयो, त्यही भएर अलिकति बढी हाइप भयो। हुन्छ पनि, गैँडा हाम्रो मात्रै सम्पत्ति हो र फ्ल्यागसिप स्पिसिस हो। एक एकवटा गैँडाको हिसाब हामीले अन्तर्राष्ट्रियमा दिनुपर्छ। दिन सकिएन भने हामीलाई चाहिँ त्यहाँबाट हामीलाई देशलाई प्रश्न आउँछ, के गर्छौ तिमीहरूले किन भनेर। त्यही भएर यो बढी भएको हुनुपर्ने पनि जरुरी रहेछ। त्यो नभएको भए फेरि अब यहाँ त के के हुन्थ्यो, के के हुन्थ्यो त। अहिले जङ्गलको कुरा आइरहेछ, अहिले सुकुम्बासीलाई के अरे जग्गा बाँड्ने भन्ने, ए ल है ठिकै छ बाँड, तर उभिरहेको जङ्गल र खोला नाला खोल्सा खोल्सीहरू चाहिँ संरक्षण गर्नुपर्छ। त्यो व्यक्तिका नाममा पर्ने भए पनि अन्य विकल्प गर्ने गरेर डिसाइड गर्नु है भनेर चाहिँ सोसियल मिडियाहरूमा भन्नुपर्ने ठाउँमा हामीले भन्दैछौँ। अहिले मलाई लाग्छ मिडियाले पनि त्यो कुराहरू बोल्नुपर्ने छ। कन्जर्भेसन गैँडा एउटा शहीद भयो, अकालमा मऱ्यो, सकिन्थ्यो, किन नसकिने? प्लास्टिकको बार राख्न सकिन्न थियो? प्लास्टिकको फेन्सिङ, मुभेबल फेन्सिङ राखेर जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ फेन्सिङ राख्नु, नभए बाँसकै फेन्सिङ बनाइदिएर पनि चाहिँ हल्का यति एरिया त्यो खाल्टोमा परेर प्रुनिङ गर्नको लागि खाल्टोमा परेर मऱ्यो भन्ने कुरा आउँदै गर्दाखेरि त्यसले नागेर गएको भए पनि त्यो भत्काइदिएर जाने रहेछ नि त। यदि प्रुनिङ राम्रो नहुँदै भनेको रहेछ भने त त्यसलाई प्रोटेक्सन त कतै चाहिँदो रहेछ नि। त्यस्तै गरेर आउँदा दिनमा पनि हामीहरू चाहिँ यी संरक्षणमा हामी अलि सचेत हुनुपर्छ। हरियो वन नेपालको धन हो, हुने नै छ। र हामीले के जान्नुपर्छ भने जङ्गल विनाशले तत्काललाई यसो कसैलाई उदेखेला, तर त्यो विनाश भएको जङ्गलमा जब आबादी हुन्छ त्यो बेलामा नयाँ नयाँ प्रजातिका चाहिँ चराहरू, मुसाहरू लगायत लगायत आउँछन्, जसले नयाँ नयाँ रोग ल्याउँछन्। र हामीले के जान्नुपर्छ भने मानिसमा आउने 75% रोग जम्मै जनावरबाट आइरहेका छन्, त्यसमा धेरैजसो जङ्गली जनावरहरू छन्। त्यो पाटो पनि संवेदनशील गरेर हेर्नुपर्नेछ। त्यसले गर्दा यस्ता प्रोजेक्ट्सहरूमा संवेदनशील हुनुपर्छ। मलाई लाग्छ हुनसक्छ नो प्रोफिटको अवधारणामा जानुपर्ने हो, सोसियल रेस्पोन्सिबिलिटीको अवधारणामा जाने हो। जस्तो यस्तो संवेदनशील एरियामा हामीले प्रोफिट राख्दैनौँ, सबैले भन्ने हामीले प्रोफिट राख्दैनौँ, तर सिन्सियरिटी, कसन्स, प्रिकसन्स, सेफगार्डिङ यस्ता कुरामा बरु के के लगानी गर्नुपर्छ लगानी गरौँ। यस्ता कुराहरूमा चाहिँ नो कम्प्रोमाइज, जिरो कम्प्रोमाइज भएर हामी जानुपर्ने अवस्थाहरू हुन्छ। एउटा कुरा चाहिँ मलाई लाग्छ फेरि यो पनि के छ भने फन्डिङ एजेन्सिजहरू, एडिबीहरू लगायत ठुला फन्डिङ एजेन्सीहरूले यति त कमन सेन्स हो नि हो, मान्छेको बच्चा स्कुलको झोलासहित खाल्डोमा डुब्नु भनेर त कसले दिन्छ र विकासको लागि? उनीहरूको फ्ल्यागसिप स्पिसिस नै फसेर मरोस् भनेर त किन दिन्छ? उनीहरूलाई त तिनीहरूको नजरमा नपरेर, त्यो हाम्रो यहाँ माइनर डिटेलिङमा नपरेर हाम्रो उसमा चाहिँ त्यहाँ त उनीहरूले व्याख्या गरेको छैन नि भनेर कमन सेन्सलाई पनि लागू नगर्दै गर्दाखेरिको असर हो यो। जस्तो मैले अघि एउटा सानो उदाहरण मैले भनिहालेँ, गाडी बिग्रेर ढुङ्गा राखेर अर्को एउटा चाहिँ मोटरसाइकलवाला उछिटेर मरेको, त्यो त कमन सेन्स हो नि। अब त्यति पनि हामी जिम्मेवारी गर्दैनौँ भने चाहिँ हाम्रो के सम्बन्ध छ? अब के गर्ने त, गर्ने के त भन्ने कुरा छ। कलेक्टिभ ट्रान्सफर्मेसन हो, हामी सबै जिम्मेवार हुनुपर्नेछ। कलेक्टिभ ट्रान्सफर्मेसन हो, कम्प्रोमाइज, कन्जर्भेसनमा हामी कम्प्रोमाइजलाई अहिले जानु हुँदैन। दिगो विकासको अवधारणाभन्दा बाहिर गइयो भने हामी जहाँसुकै जत्रा पुल बनाए पनि, जत्रा घर बनाए पनि, जत्रा विकासका परियोजनाहरू ल्याए पनि त्यो पर्यावरणले थेग्नेवाला छैन र तिनलाई ध्वस्त पारिदिइहाल्छ। त्यसलाई ध्वस्त पार्छ पार्छ। त्यही हाम्रा ठुल्ठुला हात्तीहरू पनि बनाएर राखेकै थियौँ नि नारायणीका तीरमा। नारायणी एकछिन रिसाइदिथिन्, स्मार्ट सुट जम्मै बगाएर लैदिए नि। भनेपछि प्रकृतिसँग जो खेल्ने मानिसको एउटा भाइरसले त हामीलाई खुट्टा टेकाइदिएर राखेछ भने अरू अरू ठुला ठुलाहरू आउनु बाँकी नै छन्, धेरै धेरै खतरा खतराहरू आउनु बाँकी छन्। यस्तासम्म आउँदैछन् कि मान्छेलाई एकचोटि भेटेपछि जहाँबाट हुन्छ त्यहाँबाट फ्ल्यास इटिङ ब्याक्टेरियाजहरू आउँदैछन्, कुनै पनि एन्टिबायोटिकले काम नगर्ने। त्यो त अर्को पाटो छ, त्यो पाटोमा त म अहिले जान पनि चाहदिनँ। यी ढलहरू हुने के हुन् भोलि पनि लिएर आएर गाडी रोकेर चाहिँ लिएर गएर जम्मैका फुटेका सिसा र लगेर फोम, स्टाइरोफोमदेखि राखेर त्यहाँबाट प्लगिङ गरेर त्यहाँबाट चाहिँ यतातिरको भैँसीको कमर्सियल गाई भैँसीमा भएका एन्टिबायोटिकहरूको ऊ चाहिँ उसमा जाने, उताबाट भएका नयाँ नयाँ भाइरस र ब्याक्टेरियाहरू चाहिँ कम्युनिटीमा आउने इन्टरफेस हुन्छ कि भन्ने डर पनि लागिरहेको छ। गर्नलाई त धेरै कुराहरू छ नि। खोइ त हामीसँग सिसिटिभीको कम उहरू खोइ, सिसिटिभी थियो त कुनै बेलामा, पासवर्डको कुराहरू खोइ। अहिले यहाँ चाहिँ ए बाघलाई धन्न हानेन भनेर चाहिँ माइक्रो बसहरू कुदाइरहेका छन्। खोइ त हामीले कोसिस गरेर टाइमली ओहो यस एकदमै जरुरी छ भनेर बाघको सङ्ख्या बढ्दो छ, द्वन्द्व पनि बढ्दो छ, हुन्छ नि, गैँडाहरू पनि बढ्दैछन्, अब अलिअलि हुन्छ। मानिससँग हामीले ठाउँ खुम्चाउँदै गएका छौँ। वास्तवमा हामीले जान्नै पर्ने हुन्छ, चितवन हाम्रो होइन, चितवन त्यही बाघको गैँडाको हो, हामी त तिनीहरूको साथमा बाँच्छौँ भनेर आएका हौँ। त्यति भन्दै म मेरो भनाइ यहाँ राख्छु। धन्यवाद।
धन्यवाद सरलाई।